प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्ष रहेको संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गरेको घटनाले आजको प्रतिनिधि सभा बैठकमा स्थान पायो। हुन त यो विषयले सिंगो न्यायालय नै झन्झन गिजोलिँदै गइरहेको छ। त्यसमा पनि प्रमुख प्रतिपक्ष दलले संसदमै यो विषय प्रवेश गराएपछि यसले अर्कै मोड लिएको छ। सत्तारूढ रास्वपा सांसदले न्यायाधीशबारे संसदबाटै प्रश्न उठाएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले त्यसको प्रतिवाद गर्यो। बैठकमा कांग्रेस सचेतक निष्कल राईले संविधानको मर्म विपरीत न्यायाधीशको आलोचना गरिएको भन्दै सभामुखको भूमिका र सरकारको नियतमाथि प्रश्न उठाए। महाभियोग लागेको अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे संसदमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ माननीय ज्यूले गरिमामय सदनको रोस्ट्रममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्याएर न्यायाधीशबारे बोल्नुभयो। यो अनैतिक र अराजनीतिक मात्र होइन, असंवैधानिक पनि छ, उनले भने। खासमा मंगलबारको संसद बैठकमा रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीले कायमुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लतर्फ संकेत गरेर दुई तिहाईलाई ललकारेको अभिव्यक्ति दिएका थिए। पराजुलीले मल्ललाई दलको कोटाबाट नियुक्त भएको आरोप लगाउँदै उनी व्यापारिक घरानाको आयोजनामा पुगेको र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको बताए। पछाडि खुकुरी रमको ब्यानर रहेको ठाउँमा व्यापारिक घरानाहरूको आयोजनामा पुग्नु भएको छ। न्यायालयमा दलीयकरण गरिएको कारण आम जनताले न्याय पाउन सकेनन्। न्याय त सिर्फ शक्तिशाली र राजनीतिक शक्ति केन्द्रका लागि मात्र भयो, पराजुलीले संसदबाट भनेका थिए। त्यसपछि कांग्रेसले रास्वपा संसदीय दलका उपनेता पराजुलीको अभिव्यक्तिलाई असंवैधानिक भनेको हो। उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाका सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, के उहाँ संविधानभन्दा माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही माननीयज्यू आउने, रोस्टरमा उभिएर असंवैधानिक विषय उठाउने अनि सभामुख महोदय टुलो टुलो हेरेर बस्न मिल्छ? प्रमुख सचेतक राईले भने। राईले यसरी प्रश्न गरेपछि उपनेता पराजुलीले नियमापत्ति जनाउन खोजेका थिए, तर कुरा बुझेकाले यो विषयमा थप बोलिरहन आवश्यक नपर्ने भनेर सभामुख डीपी अर्यालले पराजुलीलाई रोके। हिजो रोस्टरमा उठाउनु भएको विषय असंवैधानिक रहेको छ छैन हेर्छौं, त्यसमा आवश्यक परेमा समय उपलब्ध गराउनेछु, अहिले बस्नुहोस्, सभामुख अर्यालले भने। त्यसपछि पराजुलीले पनि आसन ग्रहण गरेका थिए। यसरी प्रतिनिधि सभाको बैठकमा मत्थर भएको यो विषय यतिमा मात्र रोकिएन। आज मात्रै नेपाल बार एसोसिएसनले सांसद पराजुलीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुख अर्याललाई पत्र लेखेको छ। उक्त अभिव्यक्तिले न्यायालयको स्वतन्त्रतामाथि प्रहार गरेको बारको ठहर छ। एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले सभामुखलाई पठाएको पत्रमा सांसद पराजुलीको उक्त टिप्पणीले दुई तिहाई बहुमत प्राप्त सरकार उप कसैले केही बोल्न नपाउने भन्ने गलत सन्देश प्रवाह गरेको उल्लेख गरिएको छ। बारले यसलाई स्पष्टतः निरङ्कुशताको बीजारोपण र प्रवर्धनको रूपमा व्याख्या गर्दै यस्तो बुझाइ लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भनेको छ। बारले संघीय संसदको कुनै पनि सदनमा न्यायालय र न्यायाधीशको कार्य सम्पादनको विषयमा बहस गर्न नपाइने संवैधानिक व्यवस्थाको स्मरण गराएको छ। संविधानको धारा 105 ले लगाएको बहस बन्देजको व्यवस्था र यसअघि नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधर विरुद्ध राष्ट्रिय पञ्चायत भएको मुद्दामा प्रतिपादित सिद्धान्तलाई समेत पत्रमा उल्लेख गरिएको छ। न्यायालय र न्यायाधीशको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने गरी संसदमा यस्ता राजनैतिक टिप्पणीहरू हुन नदिने प्रबन्ध मिलाउन बारले सभामुखसँग विशेष आग्रह गरेको छ। आगामी दिनमा यस्ता विषयमा संसदमा रुलिङ गरी स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन समेत एसोसिएसनले सभामुखको ध्यानाकर्षण गराएको पत्रमा उल्लेख छ। यो विषय सर्वोच्चमा पनि रिटका रूपमा पुगेको छ। डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको निर्णयमाथि प्रश्न उठाउँदै भोलिपल्टै सर्वोच्चमा त्यस विरुद्ध रिट निवेदन पेश भयो। संवैधानिक मर्म, परम्परा र न्यायिक अभ्यास विपरीत वरिष्ठतम न्यायाधीशको साटो चौथो वरीयताका न्यायाधीशलाई सिफारिस गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालत प्रशासनमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्च अदालत प्रशासनले त्यही दिन रिट निवेदन दर्ता गर्न अस्वीकार दरपीठ गर्यो, तर प्रशासनले 28 वैशाखमा मात्रै दरपीठ आदेशको प्रमाणित प्रतिलिपि दियो। मापदण्ड पूरा नगरेका र क्षेत्राधिकारको प्रश्न भएका रिट निवेदनहरूलाई अदालत प्रशासनले दरपीठ गर्न सक्छ। दरपीठ गर्दा रिट निवेदकहरूलाई आदेशको प्रति दिनुपर्ने हुन्छ र रिट निवेदकहरूले त्यस्तो दरपीठ आदेश विरुद्ध सर्वोच्च अदालतकै एकल इजलासमा अर्को निवेदन दिन पाउँछन्। त्यही प्रक्रिया अनुसार दरपीठ आदेश विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठी सर्वोच्च अदालत गए, तर 4 दिनदेखि उनको निवेदन दर्ता हुन सकेको छैन। जबकि दरपीठ आदेश विरुद्धको निवेदन भने अदालत प्रशासनले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ।
यसको विरुद्धमा नेपाल बार एसोसिएसनले ध्यानाकर्षण गराउँदै रिट निवेदन दरपेठ गर्ने त्यस निर्णय विरुद्ध परेका निवेदनमा पनि मौनता साधेको भनेको छ। बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले विज्ञप्ति मार्फत सर्वोच्च प्रशासनलाई आलटाल नगर्न अनुरोध पनि गरेका छन्। विगत केही दिनदेखि सर्वोच्च अदालतमा रिट निवेदन दर्ताको लागि पेश भएका निवेदन प्रशासनबाट दरपीठ गरी दर्ता गर्न अस्वीकार हुने, सो पश्चात दरपीठ विरुद्ध कानून अनुसार इजलास समक्ष सम्बन्धित शाखामा निवेदन सहितको फाइल पेश गरेकोमा सम्मानित सर्वोच्च अदालतको प्रशासनले दर्ता वा दरपीठ दुवै नगरी मौनता साधी आएको भनी यस एसोसिएसनमा निवेदन दर्ता हुन आएको हुँदा यसका सम्बन्धमा सर्वोच्च अदालत प्रशासनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी निशर्त रूपमा आफ्नो निवेदन दर्ता हुनुपर्नेमा अल्मल्याउने काम मात्रै भइरहेको बताउँछन्। संविधानको मर्म र विपरीत सरकारले अध्यादेश जारी गरेको र त्यसबाट आफू अनुकूल सिफारिस गरेको दावीसहित वरिष्ठ अधिवक्ता त्रिपाठीले संवैधानिक परिषदको निर्णय बदर हुनुपर्ने माग गरेका थिए। सर्वोच्चमा मुद्दाको जिम्मेवारी हेर्ने रजिस्ट्रार मानबहादुर कार्कीले रिट निवेदन दरपीठ गरेका छन्। उनले सार्वजनिक सरोकारको रूपमा रिट निवेदन दर्ता हुन आएको तर त्यसमा रिट निवेदकको के कस्ता मौलिक हक हनन हुन गएको हो भन्ने नखुलेको भनेका छन्। यसअघि नै संवैधानिक परिषदले वरीयता क्रम मिच्दै प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेको भन्दै कायमुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले नै सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। अहिले रोस्टरमा प्रभावित न्यायाधीश डाक्टर मनोज शर्मा भन्दा अगाडि रहेका कायमुकायम प्रधान न्यायाधीश मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयाल लगायतहरू राजीनामा नगर्ने बरु नियमित सरह नै काम गर्ने समझदारीमा पुगेका छन्। तीनैजना वरिष्ठ न्यायाधीशहरूले छोडेनन् भने सरकारलाई अप्ठ्यारो पर्ने स्थिति छ। सरकारका महत्वपूर्ण निर्णयहरूलाई अदालतले फेल गराइदिन सक्छ। सुरुवाती संकेत अहिले नै देखिसकेको छ। ट्रेड युनियनलाई प्रतिबन्ध नलगाउन संवैधानिक इजलासको अन्तरिम आदेश दिँदा दुई न्यायाधीशको फरक मत रह्यो। सोमबार संवैधानिक इजलासमा रहेका 5 न्यायाधीशमध्ये दुई न्यायाधीशको फरक मतसहित आदेश जारी भएको हो। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी र हरि फुयालले निजामती सेवामा ट्रेड युनियन हटाउने अध्यादेशको व्यवस्था तत्काललाई नहटाउन आदेश दिए। त्यसमा फरक मत राख्दै न्यायाधीशहरू सारङ्गा सुवेदी र विनोद शर्माले अल्पकालीन अन्तरिम आदेश जारी हुनु नपर्ने भनी फरक मत राखे।